त्यो गुनासो सुनवाई हुने अवस्था नरहेको अवस्था रहेछ। जस्तो तपाईँहरू कार्यपालिका बस्छ, तपाईँहरू गाउँसभा नगरसभाहरू बस्नुहुन्छ, त्यो सभामा चाहिँ आफ्ना समस्याहरू जनताले चाहिँ हामीलाई यसरी समस्या गरेका छन् अथवा यसरी गुनासो सुनाएका छन्, तपाईँहरू हाम्रो माग पुरा गरिदिनुहोस् भने त्यसो मागहरू गर्नुहुन्छ होला, त्यसको मागको सम्बोधन हुन्छ कि हुँदैन?
नै अरू सम्बोधन भन्दा पनि त्यो सम्बोधन त अब सम्बोधन भएपछि त हाम्रो त समस्या त यो छ, यसरी तपाईँको हामीले आफैले पाउनु पर्यो। बरु निगरानी गर्ने कुराहरूमा तपाईँको पारदर्शी भयो कि नै, काहीँ दुरुपयोग भयो कि भनेर निगरानी गर्ने कुराहरूमा त तपाईँको अनुगमन होला, अर्को होला, तपाईँ निगरानी गर्न उहाँहरूले पाउनुहुन्छ, माथिल्लो निकायले निगरानी गर्न पाउँछ होइन।
हजुर हजुर।
तर तपाईँको कार्यक्रम सञ्चालन गर्ने कुराहरूमा के छ भन्नाले हामीले पाउँदैनौँ होइन।
ए हजुर।
कार्यक्रम सञ्चालन गर्ने कुराहरू जस्तै तपाईँ अहिले नै भनौँ 1.5 लाख रुपियाँ बजेट तपाईँको उसमा छ है, लक्षित वर्ग अपाङ्ग लक्षितमा 1.5 लाख छ, अनि तपाईँको कृषिमा 1.5 लाख छ। त्यस्तै गरेर हामीले सबै छुट्याएका छौँ, हामीले पाइराखेका छैनौँ। कसरी सञ्चालन गर्ने कार्यक्रम? अब हामीलाई यो चाहियो भने नगरपालिका पठाउँछौँ, नगरपालिकाले तपाईँको अब कसरी सञ्चालन गर्छ के गर्छ त्यो भएर हामीलाई त्यो तपाईँको छुट्याएर बाटामा हालेपछि हामीलाई सजिलो छ। बाटामा कि त उपभोक्ता समिति बन्छ, यदि उपभोक्ता समिति बनेर भनेपछि तल तपाईँ टेन्डरमा पर्छ, टेन्डर बोल्छ र ठेकदार आउँछ र काम गर्छ। यो लक्षित वर्गका कार्यक्रम गर्नलाई हामीलाई गाह्रो छ। त्यो भएर पनि यो झन्झट तपाईँको गर्नुभन्दा पनि
यो वडाबाटै सञ्चालन गर्नुपर्छ भनेर माग गर्नुभएको थिएन?
नै माग त हाम्रो कार्यपालिकामा बैठक हुन्छ, कार्यपालिकामा तपाईँ निर्णय भयो, कार्यपालिका निर्णय भए पनि के हुन्न त भन्नाले प्रशासनिक अधिकृतले सचिवलाई तपाईँको यो कार्यक्रम यतिसम्मलाई सञ्चालन गर भनेर अधिकार दिनुपर्ने रहेछ क्या। अब अधिकार पहिलाको तपाईँ हाकिम हुँदाखेरि अधिकार थियो, अहिलेको हाकिमले तपाईँको अधिकारै छैन, त्यो छैन।
ए अँ। ए अहिलेको हाकिमले दिनुभएको छैन?
तपाईँको नगरपालिकाबाटै सञ्चालन गर्नु पऱ्यो भन्ने कुराहरू गरिसकेपछि त्यो हामीलाई अलिकति तपाईँ अप्ठ्यारो महसुस भइराखेको छ। चाहना हुँदाहुँदै इच्छा हुँदाहुँदै पनि के हो त भन्नाले अब बन्देजमा छौँ हामी है।
ए हजुर।
बन्देजमा भएको हुनाले त्यो तपाईँको इच्छा शक्ति हुँदाहुँदै हामीले गर्न नसकेको स्थिति छ क्या। जनतामा तपाईँको यिनले गर्न सकेन भन्ने छ, हामीलाई गर्न दिइन्न, हामीले कसरी सञ्चालन गर्ने त? हामीले स्वस्व तरिकाले निगरानी गरौँ क्या, अनुगमन गरौँ, तर कार्यक्रम तपाईँको आफ्नो वडाको बजेट त तपाईँको आफ्नै वडाले सञ्चालन गर्न पाउनुपर्छ। हाम्रो अधिकार छ, स्थानीय सिंहदरबारको अधिकार तपाईँको वडामा घरमा भन्ने छ, हाम्रो अधिकार वडामा नपाएर नगरपालिकामा सीमित छ है। त्यो नगरपालिकाको प्रशासनिक अधिकृतको हाकिमको तपाईँको उसमा सीमित छ, अनि हामीले कसरी कार्यक्रम चलाउने भन्ने कुराहरू रह्यो क्या। यस्तै गरेर मिडियाले तपाईँको अलि हामीले उठाएका कुराहरूमा पनि त्यहाँ तपाईँको हो हो हुन्छ हुन्छ हजुर भन्ने भयो, तर त्यसको तपाईँको टुङ्गो लाग्दैन क्या।
ए
टुङ्गो नलागिसकेपछि यस्तो अवस्था छ। इच्छा शक्ति हुँदा हुँदै पनि तपाईँको हामीले काम गर्न सकिराखेको स्थिति छैन।
महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। यो सहारा टिभीलाई यस्तै पटक पटक तपाईँको त भन्नाले यस्तै कार्यक्रमहरू ल्याएर तपाईँ आउनुहोला। हाम्रा गुनासाहरू तपाईँको जनताको बिचमा राख्ने तपाईँको ठाउँसम्मलाई तपाईँले पुर्याइदिनु भयो होइन, पुर्याउने काम गरिदिनु होला। तपाईँलाई आभारसहित धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामीले कोहलपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले चाहिँ एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ, जसो स्थानीय सरकार आफैमा स्वायत्त सरकार हो र वडा सरकार जो छ त्यो पनि स्वायत्त हो। स्थानीय सरकार सञ्चालन ऐनले पनि ती अधिकारहरू दिएको छ वडालाई, आफ्नो बजेट योजना आफै छान्ने, आफै योजनाहरू कार्यान्वयन गर्ने अधिकार दिएको छ। तर कोहलपुर नगरपालिकाको हकमा चाहिँ पालिकाले अथवा प्रमुख प्रशासकीय अधिकृतले चाहिँ यो अधिकार कुण्ठित गरेको विषय उहाँले राख्नुभएको छ। यो विषयमा हामी नगरपालिकाको पनि गम्भीर ध्यान आकर्षण गराउनेछौँ। अहिलेसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।